नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो अनप्लान भेट हुने भयो कि अहिले चाहिँ म मात्र जाँदैछु, म उताबाट अर्को एकजना साथी आउनुहुन्छ। अनि सबैभन्दा सरप्राइज दिनु पऱ्यो कि दुवैजनालाई चाहिँ थाहा छैन यताउता भेट्छ भनेर। मैले चाहिँ यस्तो प्लान बनाएको छु कि भेटौँ भनेर। अब हेरौँ के हुन्छ। अहिले चाहिँ म गएर तिनचुली चोकमा भेट्छु केटाहरूलाई। एकजना चाहिँ आउँदै हुनुहुन्छ अरे, एकजना चाहिँ अलिक टाइम लाग्ने भयो, त्यहाँ पुगेर अब थाहा हुन्छ। र दुईजनालाई चाहिँ थाहै छैन, उनीहरूलाई चाहिँ लगभग म चाहिँ अनि उनीहरूलाई अब यस्तो सरप्राइज दिनु पऱ्यो कि केटाहरूलाई एकअर्कालाई खासै थाहै छैन को भेट्ने कसो भेट्ने भनेर। अब हामी कहाँ जाँदैछ र? मान दाजु यहाँ चाहिँ म कहाँ निस्केको मान्छे, म त भर्खर आरुबारी निस्केँ, ए आरुबारी रे तिनचोटि निस्केको मान्छे हो।
हामी रेलबाट जाँदैछौँ।
कसम यस्तो गरेर भने त हामी कहाँ कहाँ पुगिन्छ होला यार। यस्तो गर्दा गर्दै निस्केको बेलै जापान पुग्यो भने कति रमाइलो। तपाईँ कोरिया होइन पुग्यो भने त रमाइलो हुन्थ्यो नि
म सँगसँगै जाने, सँगसँगै
सँगसँगै भने। आजको भोलि जाउँ भइरहेछ आफूलाई। कस्तो देखिरहेछ यार, बाङ्गो भयो क्या फोन। ल हामी चाहिँ अब जाँदैछौँ ललितपुर, काठमाडौँ छोडेर
बोर्डर पारी।
बोर्डर पारी जाँदैछ हामी। खतरा बजिरहेछ। अगाडि यो चाहिँ चाबेल आइपुग्यो, चाबेल आइपुग्न लाग्यो। नेपालको हालको अवस्था सबै। अनि यो चाहिँ मेरो हालको अवस्था यस्तो छ है। यो मात्र लगाएर हिँडेको मान्छे अब कहाँ पुग्छ थाहा छैन। मलाई कसैले गाली नगर्नु होला, मलाई बहिनीले गाली गर्छ होला, मेरो बहिनी मलाई गाली नगर्ला चुर्सी। म एकछिनको लागि मात्र निस्केको, कहाँ पुग्छु थाहा छैन। तपाईँको कसैले गाली गर्छ?
मेरो त कोही छैन गाडी गर्ने। फ्रिडम।
झरे मलाई गाली नगर्नु ल, एकछिनको लागि निस्केको भनेको म खै कहाँ पुग्नु लागि। होइन, म बिहान पढेरै निस्केको, निस्किनु त। म यता फेरि गाली खाइन्छ नि भरे भरे होइन, पछि यो भिडियो आउने बेला। यस्तो छ है आम्मामामा, कति बिजी हौ यो रोडहरू त आम्मामामा। यस्तो हामी जस्तो पिँढीको लागि गीत बजाए जस्तो छ यार।
हामी एसिया त एसिया हो, हामी चाहिँ जापान कोरिया होला।
उता चाहिँ
गीत चाहिँ फेरि साउदी मलेसिया रे।
साउदी गीतले साह्रो मुटुमै छुयो, आम्मामामा मार्मिक भन्छ नि, मुटुमै छुयो।
मर्माई
खतरा घाम लागिरहेछ आम्मामामा, घाम चाहिँ। हामी चाहिँ कोटेश्वर आइपुग्यौँ। हामी नयाँ ठाउँमा जाँदैछौँ आज, धेरै धेरै पछि, एकदमै धेरै पछि। आम्मामामामामा घाम चाहिँ के साह्रो टल्केको गयो, मेरो छालै टल्काइदियो, रातो बनाइदिइसक्यो। अब 27 डिग्री देखाइरहेछ घाम चाहिँ, तर 38 डिग्रीको जस्तो तातो भइरहेछ। हामी त यहाँ खतरा माउन्टेन गर्दै गयो। अहिले चाहिँ हल्का हावा आयो। घरको आइपुग्न लाग्यो हामी। आमामामामामामामा काठमाडौँ छोडेर हामी ललितपुर छिरिसकेका छौँ।
गोर्खा आउनु लागेको छ, गोर्खा आइपुग्नु लागेको छ।
अब घरको आयो होला। ल्याउनु छ नि दुई बोतल घरमै पारेको। यहाँ अगाडि
ए यो क्यान्सल भयो साँच्ची।
यो किन खास
के हो के हो?
हेर्नु न यो फ्लाइओभर है। फेरि परियो जाममा, हामी कति जाममा पर्ने यार। यो फ्लाइओभर बनाइदिएको है, यो फ्लाइओभर बन्दै भए हामी कहाँ पुगिसक्थ्यो अहिले। तर यहाँ घरकोमा जाममा पर्यो, घरको फ्लाइओभरमा हामी।
तिमीहरूले मलाई देख्यो बोलेन त तिमीहरूले।
देख्यो। विकासले देखाएको थियो, मैले त यसले देखाएँ। कसले
आफ्नो मिठै आउनुपर्छ।
भनेको।
यो मान्छेको नाम केटाहरू ओ दाजु हो तिमी यहाँ आएर मानेलाई कतिको याद आउँदैछ पुरानो दिनहरू?
अब यहाँबाट पढ्नु हजुर
माने पुरानो दिनहरू कतिको याद आउँदैछ?
भरपूर
खाना 5 बजे पकाएर कुद्छ भन्दै थियो त अघि प्याचुरीले।
कहिले कहिले 5 बजी चिया चाहिँ 3 बजीतिर
5 बजे नि 7 बजे खाना खाने, 5 बजे पाकेर रेडी भएर चाहिँ मानेको कुदाइ अरे।
त्यस्तै हुन्थ्यो धेरै त।
यता हाम्रो मिक्यो दर्जी हुनुहुन्छ। अब
नमस्ते हजुरहरूलाई, छ
हामी त यस्तै हो, सातदिन भिडियो बनाउने मऱ्यो यताबाट सजिलो हुन्छ।
उतै होला नि,
अब म पहिलाको गल्ली गल्ली क्या मलाई अलिअलि याद आउँदैछ अहिले।
यही त भनेको झलझल्को है झलझल्को।
तर त्यस्तो धेरै त भएको छैन, 3 वर्ष भएछ यता नआएको।
तर 3 वर्षमा धेरै चेन्ज भएको छ।
परिवर्तन त कस्तो हुनु है।
यो कोहरू मात्रै चेन्ज हुने हो क्या, संरचनाहरू बन्यो भने चाहिँ चेन्ज हुने हो।
मानेले खतरा दिइरहेछ भन्नुहोस् त फेरि, संरचनाहरू पनि भन्छ।
फेरि रिपिट गर्नुभयो। बिल्डिङ बन्दा पनि
रिपिट that again भन्छ, नो आका आका भनेर खैरेहरूलाई।
ओ दाजु
दामी छ यार।
हाम्रो चापागाउँबाट फर्किनेको अवस्था भयो नि त। चापागाउँमा आयो घुम्यो, पहिलाको धेरै याद आयो है, धेरै यादहरू ताजा भयो।
बाई बाई चापागाउँ। धेरै ताजा भयो।
अनि कतिपय यादहरू कैद गरेर अब हिँड्यो हामी चाहिँ यहाँबाट लाग्यो।
कति कति दिनलाई
त्यस्तो भिडियो त खासै बनाइएन होइन। यसो अब कति दिनको लागि चाहिँ हामी फेरि अब पछि भेटौँला भनेर चाहिँ हामी हिँड्यो, फेरि भेट्नेछौँ।
बिदा भयो।
बिदा आजको लागि चाहिँ दाजु लाग्यो। अब दुईजना दाजुभाइ हिजो खास हामी खाना खानलाई निस्केको मान्छे,
कहाँबाट कहाँ आइपुग्यो।
तिनचुली एकछिन खाना खानुको लागि निस्केको मान्छे हो हामी।
तर त्यहाँ ललितपुर आएर केटाहरूसँग भेटेर, साथीहरूसँग भेटेर, पुरानो यादहरू ताजा बनाएर, फुटबल खेलेर, सँगै चिया पिएर, बेलुका गफ गफ गरेर, बिहान उठेर चिया सिया खाएर बुद्ध जयन्तीको प्रोग्राममा एकछिन बसेर हामी चाहिँ निस्क्यौँ आजलाई।
ललितपुर आइपुग्यो। गर्दै बुद्ध जयन्ती मनाएर
सो यस्तै छ जिन्दगी, कहिलेकाहीँ यस्तै हुँदो रहेछ।
हुन्छ, मजा मजा आयो।
अनप्लान है, रमाइलो भेटघाट भयो, सबैलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो। दामी दामी फोटोहरू चाहिँ खिचेछौँ सबैको, केटाहरूसँग, सानो सानो भाइहरूसँग। पुरानो याद ताजा बनाउँदै हामी चाहिँ अब लाग्यो। धन्यवाद तपाईँहरूलाई। हामी चाहिँ अब यो सातो बाटो चौबगन्तो बाटो चोक आइपुग्यो माने।
आइपुग्यो
अब हाम्रो छुट्टिने बेला पनि आयो है। कस्तो भयो त?
फेरि
छोटो मिठो भेट, छोटो मिठो त के, छोटो मिठोको लागि भेटेको धेरै लामो भयो, 24 घन्टा भयो।
तर एकदम एकदम लामो 24 घन्टा
ट्याक्क आयो 24 घन्टा बढी पनि भयो होइन।
भयो।
ल ल भने दाजु, आज फेरि भेटौँ ल है।
फेरि भेटौँ है।
कहिले भेट्ने?
त्यही
अब तपाईँ यताबाट होइन त? तपाईँ यताबाट जान्छ होइन त?
कुनै फुलको बगैँचा
फुलको बगैँचा हुँदै जानु, म उता जान्छु। ल ल माने,
ल
अब यहाँबाट सधैँ यता हुँदै जानु, तपाईँ यता जान्छ, म उता। माने दाजु र म नि त्यहाँ भाइरल ल मान्दा रोडमा चाहिँ यताबाट आइपुगेँ। जानुहुन्छ, अब म चाहिँ फेरि के भन्छ अरे, बौद्ध जानुपर्छ।
यहाँ जाकारान्डा फुलेकै फुलेको ठाउँ।
बौद्ध जानुको लागि चाहिँ यहाँबाट हो, यो साइड यस्तो छ यहाँ चाहिँ
उता जानुपर्छ।
यहाँ त पुरा त्यहाँ त आम्मामा अहिलेसम्म मान्छेहरू फोटो खिचिरहेको छ होइन, जामै भएछ त्यहाँ त।